तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 27 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 12 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलात्व नवमी तिथि अपराह्न 6:10 रहनेछ। मूल नक्षत्र साँझ 6:03 रहनेछ। आयुष्मान योग राति 8:13 रहनेछ। बालवकरण बिहान 6:18 त्यसपछि कौलवकरण साँझ 6:10 रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, बार्सुल दक्षिण, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 हुनेछ। सूर्यास्त साँझ 6:10 हुनेछ। आजको व्रत चाडपर्वहरूमा अदुःख नवमी, रुद्री होमको साइज जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 1:34 दिउँसो 3:07 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:48 बिहान 7:22 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:28 दिउँसो 12:01 रहनेछ। लाभबार बेला दिउँसो 12:01 दिउँसो 1:34 रहनेछ। शुभबार बेला दिउँसो 4:40 साँझ 6:13 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा तपाईहरूले विशेष बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने चाहिँ अझ राम्रो बनिदिनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट भाग्य भावमा गोचर गर्दैछ। त्यसैले आज तपाईका लागि नोकरीजन्य काम कार्यको क्षेत्रमा भयो, तपाईको व्यावसायिक पक्षमा पनि केही लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज भाग्य वृद्धिको योग हो। प्रयास गर्दै आउनुभएका काम कार्यहरू अधुरै थिए भने ती जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने राज्य क्षेत्रसँग सम्बन्धित कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईले निर्वाह गर्नुपर्ने अवस्था रहेको छ। आज तपाईको आफ्नो व्यक्तिगत कार्ययोजना अनुसार चाहिँ जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने दिन रहेको छ, तर नयाँ नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईको मेहनतले तपाईको मात्र नभएर अरूको पनि भलो हुने कामहरू सम्पादन हुन सक्नेछन्।
तपाईका साथीभाइहरूबाट राम्रै साथ सहयोग जुटाउन सक्ने दिन रहेको छ भने आज तपाईको ग्रह गोचरले तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। आज धार्मिक केही आस्था बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने दिन हो भने कतै छोटो दूरीको लाभदायक यात्राहरू हुन सक्नेछ। तपाईको स्वास्थ्य खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आज तपाईले काम कार्यको क्षेत्रमा केही उपलब्धिका स्रोतसम्म पहिचान गर्दै बढ्न सक्ने दिन हो। धेरै प्रयास गरेर बढ्नुहुन्छ भने आफ्नो कार्य व्यावसायिक क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर कुनै महत्त्वाकांक्षी योजनाहरू चाहिँ ठप्प पनि रहन सक्ने दिन रहेको छ भने आज तपाईले आफ्नो व्यक्तिगत जीवन र पारिवारिक जीवनका लागि अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ। शरीरमा थोरै आलसीपन महसुस गर्न सक्ने दिन रहेको छ भने कुनै नकारात्मक खबरले मन खिन्न गराउन सक्ने दिन रहेको छ। आज आफैमा आत्मविश्वास जगाउँदै अगाडि बढ्नुपर्ने दिन रहेको छ भने कतै सामान्य काम कार्यको क्षेत्रमा नै तपाईँ अल्मलिन सक्ने दिन पनि रहेको छ। आजको दिनमा व्यावसायिक कारोबार जस्ता कुराहरूमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सामान्य लाभ चाहिँ तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। केही खर्च भने बढ्न सक्ने दिन हो। खर्चमा ध्यान दिनुपर्ने छ भने अनावश्यक यात्राहरू नगर्दा राम्रो हुनेछ। तपाईलाई पारिवारिक साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने, सम्बन्धको पक्षबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आफ्नो स्वास्थ्यमा भने ध्यान दिनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज तपाईको राशिबाट सातौं भावमा गोचर गर्दै गरेको दिन देखिएको छ। त्यसैले आज केही विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने दिन रहेको छ भने दाम्पत्य सम्बन्धलाई तपाईले सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। तपाईले चाहे अनुसारका केही भौतिक सुख सुविधाहरू तपाईलाई प्राप्त हुन सक्ने दिन रहेको छ। कतै घुमफिर गर्ने, मनोरञ्जन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा तपाईका साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। तपाईको व्यक्तिगत जीवनमा जीवनशैलीमा केही निखारतापन ल्याउन सक्ने, आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन थपिन सक्ने दिन पनि रहेको छ भने कार्यशैलीले अरूलाई प्रभावित पार्न सक्ने दिन रहेको छ। रोकिएका काम कार्यहरू पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो। केही मान प्रतिष्ठावर्धक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न पनि सक्नुहुनेछ भने चिर परिचित व्यक्तिहरूसँग नजिकिएर अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा केही रमणीयताका कुरामा खर्च बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ भने तपाईको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन चन्द्रमाले तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दैछ। त्यसैले थोरै खर्च चाहिँ बढ्न सक्ने दिन रहेको छ भने आज तपाईको आय आर्जनको पक्ष भने सकारात्मक रहन सक्ने दिन हो। कुनै आर्थिक पुराना कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। कतै लेनदेन जस्ता कुराहरूलाई मिलाउँदै बढ्न सक्ने, कतै फसेको धन तपाईले पुनः प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईको लगनशीलतामा नै तपाईका काम कार्यहरू अगाडि बढ्न सक्ने दिन रहेको छ भने निर्णयात्मक काम कार्यको क्षेत्रमा सटिक समयमा तपाईले सटिक निर्णय गर्दै अगाडि बढ्न सक्नुहुनेछ। पुरुषार्थीपन आफैमा बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष केही चुनौतीको सामना चाहिँ गर्नुपर्नेछ। यद्यपि चुनौतीका बावजुद कार्य व्यावसायिक क्षेत्रमा सफलता भने प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै विवादित कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन परिवारजनसँग राम्रो भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त हुनेछ।
प्रेम र दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। परीक्षा प्रतियोगिताका लागि पनि दिन सकारात्मक रहनेछ भने शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले पाँचौं भावमा गोचर गर्दै गर्दा कार्यसिद्धिको योग रहेको छ। तपाईका ठूला ठूला महत्वाकांक्षी योजनाहरूलाई अगाडि सार्नका लागि दिन सकारात्मक नै रहनेछ भने आज केही खरिद बिक्रीसँग सम्बन्धित पक्षलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज विशेष व्यक्तिहरूबाट कार्यक्षेत्रमा साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन हो। आइपरेका जिम्मेवारीहरूलाई सहजताका साथ तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ भने निकट भविष्यलाई के कसरी पो राम्रो बनाउन सकिनेछ, केही नयाँ नयाँ सम्भावनाहरूको पनि खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। आज तपाईभित्र रहेको धैर्य एवं लगनशीलताले केही अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा भएका कुनै तनावका कुराहरूलाई समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। सामाजिक जिम्मेवारीहरू चाहिँ केही बढ्न सक्ने दिन रहेको छ भने आफ्नै प्रयत्नले गर्दाखेरि व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। आज परिवारजनहरूसँग उचित छलफल गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने सन्तान पक्षसँग पनि निकटपन बढाउन सक्ने दिन हो। आज प्रेमीसँग सकारात्मक वार्तालाप हुन सक्ने दिन रहेको छ भने सकारात्मक कल्पना बुन्दै बढ्न सक्ने दिन हो। लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्दैछ भने आजको दिन नोकरीजन्य काम कार्यको क्षेत्रमा लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर कुनै नयाँ योजनामा तपाई मेहनत गर्दै हुनुहुन्छ भने ती योजनाहरू सबै पूरा नहुन सक्नेछन्। आज मेहनत गरे अनुसार सामान्य परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आफ्नो परिवारजनका कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि तपाईले समय खर्चेर बढ्नुपर्ने दिन रहेको छ। घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन रहेको छ भने आज केही राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग पनि नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा मेहनत गर्दै बढे तापनि तात्कालिक फाइदा भने मध्यम रहन सक्ने दिन रहेको छ भने आजको दिन विशेष कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्दा राम्रो हुनेछ। केही ठूला विश्वासयोग्य व्यक्तिले दिएको सरसल्लाह तपाईका लागि उपयोगी बन्दिनेछ भने व्यावसायिक क्षेत्रमा निरन्तर प्रयास गर्दा लाभांश प्राप्त गर्न सक्ने दिन त हो, तर नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति लाभदायी चाहिँ साबित नहोला। आज निर्णय गर्ने कुराहरूमा मन्दोधार पनि रहन सक्ने छ भने थोरै पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन हो, तर प्रणय सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज पराक्रम भावमा गोचर गर्दैछ। त्यसैले हिम्मत आँट पराक्रम बढ्न सक्ने दिन हो भने कतै नयाँ जिम्मेवारीको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन पनि रहेको छ। जोस जाँगर प्रशस्त रहन सक्ने काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईको कार्य गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्ने दिन पनि रहेको छ भने लामो समयदेखि भेट नभएका आफ्ना आफन्त मित्रजनहरूसँग पनि भेटघाट गर्ने, भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आज परिश्रम अनुसार आर्थिक पक्षलाई पनि तपाईले मजबुत बनाउँदै बढ्न सक्ने दिन रहेको छ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले केही हदसम्म सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन न्यायिक काम कार्यको क्षेत्रमा पनि केही सफलता शुभ खबर प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक पक्ष अनुकूल गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ। थोरै समयमा तपाईले महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ भने आज पारिवारिक जनहरूमा पनि आत्मीयता पनि सुमधुर सम्बन्ध बनाउँदै बढ्न सक्नेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने, दाम्पत्य सम्बन्धलाई पनि राम्रो बनाउन सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले दोस्रो भावमा गोचर गरेको दिन हो। त्यसैले आज बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने र समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। आर्थिक धन सञ्चयतिर पनि तपाईको मन जान सक्ने धनलाभको योग रहेको छ भने कुनै राम्रो क्षेत्रमा राम्रो लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। अवसरहरू आउन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने आजको दिन काम कार्यको क्षेत्रमा प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्दिनेछन्। तपाईका सहयोगीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन रहेको छ। आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्न सक्ने दिन हो भने तपाईको सकारात्मक व्यवहारले नयाँ सम्पर्क स्थापित गर्दै बढ्न सक्नुहुनेछ। आज नयाँ क्षेत्रमा व्यावसायिक पक्षमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन अनुकूल नै देखिएको छ। कतै गुमेको धन वस्तुहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने आज केही उपभोग्य वस्तुहरू पनि जुटाउन सक्नेछ। परिवारजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दैछ। त्यसैले आज केही भ्रमणका योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने नयाँ सोचका साथ नयाँ कार्यको थालनी गरेर बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि पनि अत्यन्त राम्रो दिन रहेको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने अवसर जुट्न सक्ने दिन रहेको छ भने आजको दिन गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्न सक्ने समय छ। आज कर्मचारी वर्गहरूका लागि, श्रमिक वर्गहरूका लागि कार्यक्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूको साथ सहयोग प्राप्त गर्नाले कार्यक्षेत्रमा अगाडि बढ्नका लागि हौसला पनि मिल्न सक्ने समय छ। अवसरले जीवनशैलीमा सकारात्मक परिवर्तन पनि ल्याउन सक्ने दिन रहेको छ भने आज महत्वाकांक्षी योजनाको सुरुवात हुन सक्ने, नयाँ संकल्प बुनेर बढ्न सक्ने दिन हो। परिवारजनमा आज नजिकपन बढाउने अवसर पनि प्राप्त हुन सक्ने छ भने प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, प्रणय सम्बन्धमा खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ भने अध्ययनको क्षेत्रलाई सुधार गर्दै बढ्न सकिनेछ। आज तपाईको स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट 12औं भावमा गोचर गर्दैछ। त्यसैले दिन त्यति राम्रो चाहिँ देखिएको छैन, तर दिनलाई राम्रो बनाउनका लागि तपाईले सटिक रूपमा आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत खर्चिँदै बढ्नुहुन्छ भने केही लाभांश चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईको दैनिकी दिनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउनका लागि बढी नै मेहनत गर्नुपर्ने दिन पनि हो। कुनै कार्यक्षेत्रमा केही बहसको वाद विवादको स्थिति उत्पन्न हुन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ आफू सतर्क भएर बढ्ने कोसिस गर्नुहोला। केही नयाँ नयाँ सम्भावनाहरू चाहिँ देखिन सक्नेछन्। सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि सामान्य लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईले आफ्नो बोलीमा संयमतापन अपनाउनु पर्नेछ। शरीरमा शिथिलतापन अनुभूति गर्न सक्ने दिन रहेको छ। मनमा केही कुराले निराशापन छाउन सक्ने दिन पनि हो भने आजको दिनमा विशेष व्यवसायी वर्गहरूका लागि दौडधुप बढे तापनि केही लाभ चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यात्रा गर्ने कुराहरूमा थोरै सजग रहनुहोला। आज आफन्त परिवारजनबाट नचाहँदा नचाहँदै टाढिनु पर्ने अवस्था पनि सृजना हुन सक्ने समय छ। तर प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले लाभस्थानमा गोचर गर्दैछ। त्यसैले आर्थिक पक्षमा राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्ने दिन पनि रहेको छ भने सम्पत्ति आदिको कारोबारको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर बढ्न सक्ने दिन हो। चन्द्रगोचर अनुसार विविध पक्षबाट लाभ उठाउँदै बढ्न सक्नुहुनेछ भने आज अधुरा अपुरा जिम्मेवारीहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईको प्रयासले गर्दाखेरि थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने दिन रहेको छ। संवाद कौशलताले गर्दाखेरि नयाँ नयाँ राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने सामाजिक जिम्मेवारीहरूलाई पनि तपाईले पूरा गर्दै बढ्नाले केही मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। अपेक्षित साथ सहयोग साथीभाइबाट पनि प्राप्त गर्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। नयाँ साझेदारीको क्षेत्रमा पनि अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन विशेष परिवारजनमा सबैसँग भलाकुसारी गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। आज विद्यार्थी वर्गहरूका लागि अनुकूल समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कर्मभावमा चन्द्रमाले गोचर गर्दै गरेको हुँदाखेरि कर्म क्षेत्रमा थोरै व्यस्तता चाहिँ बढ्न सक्ने योग त हो, तर आज कार्यसिद्धिको योग पनि रहेको हुँदाखेरि आँटेका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। नयाँ काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने, नोकरीजन्य काम कार्यको क्षेत्रमा कतै प्रवेश गर्न सक्ने योग पनि बनाएको छ। कार्यक्षेत्रमा सफलता मिल्नाले मन खुसी पनि रहन सक्ने दिन हो। यद्यपि सङ्घर्ष भने बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचरले तपाईको कर्मक्षेत्र लक्ष्यतिर उन्मुख गराउन सक्ने दिन रहेको छ भने आज तारिफयोग्य काम गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज केही नकारात्मक परिस्थितिहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर भइन सक्ने दिन हो, किनभने आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूले आज केही राम्रो फड्को मार्न सक्ने दिन रहेको छ भने नयाँ लगानीका लागि अवसर पनि जुट्न सक्ने दिन हो। आर्थिक लाभ प्राप्त हुनेछ। आजको दिन राजनीति क्षेत्रमा सक्रियतापन बढ्नेछ भने पारिवारिक केही समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।